सबैजनालाई नमस्कार। हामीलाई जति गर्नुपर्ने थियो हामीले त्यति गरिसकेका छौँ। जति पनि नेताहरू थिए सबै देश छोडेर भागिसके, बचेकाहरू कुटाइ खाइसके, लात खाइसके। अब हामी आफ्नै पैसाले तिरेको ट्याक्सबाट बनेका त्यो बिल्डिङहरू, त्यहाँ सुप्रिम कोर्टदेखि लिएर त्यहाँ राष्ट्रिय अभिलेख आयोग रहेको छ, नेपाल बार काउन्सिलको बिल्डिङ, सिंहदरबारहरू आफ्नै पैसाले तिरेर बनेका त्यो बिल्डिङहरू र त्यहाँ रहेका जति पनि डकुमेन्ट्सहरू छ त्यो हाम्रो सबै देशको इतिहास नै त्यहाँ सीमित रहेको छ। यी सब सार्वजनिक सम्पत्तिहरू हाम्रा देशका धरोहर रहेका छन् र हाम्रा देशका सम्पूर्ण इतिहासहरू त्यहीँ सीमित रहेको छ। सो हामी त्यसलाई डिस्ट्रोय गर्न गयौँ भने हाम्रो देशकै इतिहास मेट्न सक्छ र हामी हाम्रो देशमा एउटा आर्थिक समस्या आउन सक्छ। त्यही भएर जति पनि सार्वजनिक सम्पत्तिहरू छ ती सार्वजनिक सम्पत्तिहरूलाई अब तोड्ने फोड्ने जलाउने काम चाहिँ नगरौँ। यो हामी सबै काठमाडौँका जेनजीहरूलाई आग्रह रहेको छ।